कोदाको पिठाको खोले बनाएर प्याएको।
त्यसपछि हामी चाहिँ यहाँ आएर तपाईँलाई सानो सहयोग गरेका छौँ र फेरि थप सहयोग आवश्यक पर्यो भने हामी पनि फेरि सहयोग गर्छौँ। यो
यसरी खुवाउनुपर्छ। यसरी पनि नसकेर पहिला यो नाकाँडा पाएको थियो, यहाँबाट पकाएको पाएको थियो।
एकैछिन सर, एकैछिन मैले हजुरलाई रोकेँ है। त्यो ऊ पनि निकालिदिनु न उहाँको, अनि त्यो सब प्रष्ट देखिन्छ कि। त्यो ऊ चाहिँ डाइफर चाहिँ छोपिदिनु होइन खुट्टाहरू चाहिँ, किन भन्दा अनि नेचुरल के रहेछ भने ठ्याक्कै आउँछ क्या मुखले मात्रै भन्दा पनि। हजुर अलिकति पछाडि बस्नु न, म यो डाइफर मैले छोएँ यसलाई। निशा, निशा बहिनी, मैले तिमीलाई छोएँ ल, मैले तिमी नै भन्छु नि है बहिनीलाई।
Thank you भन्नुपर्ने होइन, धेरै धेरै धन्यवाद।
सरी सरी सरी, दुख्यो सरी। त्यो सुद्धा निकालिदिनु भनेर कि
बोलाएको सुन्नु बुझ्नुहुन्छ?
रियाक्ट गर्नुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ, बोल्न सक्नुहुन्न।
सबै कुरा बुझ्छ, अब बोल्नलाई चाहिँ सक्दिनँ कि।
7,777 रुपियाँ छ। माया लिम्बूले है, हस्, कुवेतबाट पठाउनु भएको छ। हजुर, उहाँको घर चाहिँ मोरङ जिल्ला हो।
राष्ट्रियता नेपाल र नेपालीमा अप्ठ्यारो पर्दा संसारभरि छरिएर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोगले र विभिन्न मिडियाहरूको साथ सहयोगले आज हरेक दुःख सुखमा अप्ठ्यारोमा परेको नागरिकलाई जसरी सहायता गर्नुभएको छ, सहायता भएको छ, उहाँ बहिनीको लागि पनि सहायता गर्नको लागि हामी आह्वान गर्छौँ। तपाईँ हामीले घरमा बसेर तपाईँ हामीले दैनिक खर्च गर्ने एउटा सानो रकमले पनि एकजनाको उद्धार हुन्छ, हामी आह्वान गर्छौँ। र जसरी हाम्रो टिम आयौँ र सम्पूर्ण सङ्घ संस्था लगायत सबैजनालाई सहयोग गरिदिन हामी आह्वान गर्छौँ।
उहाँ दिदीले चाहिँ खाना यसरी दिनुपर्छ है।
यसरी खुवाउनुपर्छ। यसरी पनि नसकेर पहिला यो नाकाँडा पाएका थियो, यहाँबाट पकाएको पाएको थियो।
एकैछिन सर, एकैछिन मैले हजुरलाई रोकेँ है। त्यो ऊ पनि निकालिदिनु न उहाँको, अनि त्यो सब प्रष्ट देखिन्छ कि। त्यो ऊ चाहिँ डाइफर चाहिँ छोपिदिनु होइन खुट्टाहरू चाहिँ, किन भन्दा अनि नेचुरल के रहेछ भने ठ्याक्कै आउँछ क्या मुखले मात्रै भन्दा पनि। हजुर अलिकति पछाडि बस्नु न, म यो डाइफर मैले छोएँ यसलाई। निशा, निशा बहिनी, मैले तिमीलाई छोएँ ल, मैले तिमी नै भन्छु नि है बहिनीलाई।
ओहो।
सरी सरी दुख्यो सरी। त्यो सुद्धा निकालिदिनु भनेर कि
बोलाएको सुन्नु बुझ्नुहुन्छ?
रियाक्ट गर्नुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ, बोल्न सक्नुहुन्न।
सबै कुरा बुझ्छ, अब बोल्नलाई चाहिँ सक्दिनँ कि।
लागेपछि मैले सम्झेँ कि मेरो अहिले 5000 फ्रेन्ड हुनुहुन्छ मेरो साथीहरू मेरो फेसबुकमा।
हजुर हजुर।
मैले चाहिँ चिने जानेकोलाई म सबैलाई मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनलाई म एक्सेप्ट गरिरहन्छु, अनि चिनेकोलाई मात्रै गर्छु। अनि मैले त्यति भएपछि मैले के सोचेँ भने मसँग 5000 फ्रेन्ड हुनुहुन्छ, मैले चाहिँ थोरै लाइभमा आएर मैले यो भिडियोलाई मैले बाहिर गरिदिएँ भने मलाई आउँदैन, लाइभ गर्न पनि आउँदैन।
हजुर
मैले यो मोबाइल चलाएको पनि मैले काठमाडौँ आएर पछि मैले आफै काम गरेर पैसा कमाएर किनेको मोबाइल हो सर।
हजुर।
अनि मैले त्यति चलाउनु पनि आउँदैन। पहिला म सानो मोबाइल बोकेर हिँड्थेँ, मैले यो पोहोर मात्रै किनेको फोन हो, मैले आफ्नै काम गरेर।
हजुर।
अनि त्यही भएर मलाई त्यति चलाउनु पनि आउँदैन।
त्यो भिडियो लाइभ गरिसकेपछि चाहिँ के भयो?
त्यो भिडियो लाइभ गरेँ, लाइभ नानुलाई लाइभ गर्न लाएँ मैले अरूको पनि लाइभ हेर्थेँ। अनि मलाई के कसो लाग्यो भने मसँग 5000 जति फ्रेन्ड हुनुहुन्छ, 1-2 हजारले हेरिदिनु भयो भने पनि कोही सहयोगी मनमा पुग्यो भने यो बहिनीलाई केही सहयोग होला कि भनेर मैले मनमा कल्पना गरेँ। अनि त्यो गरिसकेपछि मैले नानुलाई भने, नानु थोरै मम्मी नगर्नु पर्दैन पर्दैन, मान्छे भोलि तपाईँलाई फेरि नराम्रो हुन्छ, कसैले गर्दैनन् भन्यो नानुले। होइन, कोही न कोही त मनकारी सहयोगी मनहरू हुनुहुन्छ देश विदेशमा पनि, मैले पनि धेरै हेरेको छ।
हो।
यसरी अलिकति भए पनि लाइभ गऱ्यो भने नानु 1-2 जनामा पुग्यो भने पनि उहाँहरूले सेयर गरिदिनुहुन्छ। अनि त्यो गरिदिएपछि कोही न कसैले त सहयोग गर्नुहुन्छ, अनि यो अवस्था नरहन सक्छ भनेर मैले भनेँ उसलाई। अनि लु गरिदियो भनेर नानुलाई मैले मोबाइल दिएर म त्यहाँ कुरा गर्न थालेँ। नानुले गरिदिएको हो, नानुले गरिदिएको हो।
हजुर।
अनि गरेपछि चाहिँ मैले त्यतिखेर त्यस पछाडि चाहिँ अनि मैले के सम्झेँ भने दाईको नम्बर मैले राखिदिनै पर्छ होइन, कसैले सरसहयोग गर्ने हुनुभयो भने दाई भन्छु बहिनीको बुवालाई, अनि दाईको नम्बर चाहिँ मैले राखिदिनै पर्छ भनेर सोचेर मैले सुरुमा दाईको नम्बर राखिदिएँ।
हजुर।
अनि मैले लाइभ आएँ। अनि भरे भरे यसो कतिजनाले हेर्नुभएछ भनेर मैले भरे हेर्दाखेरि धेरैजनाले हेर्नुभएछ। अनि मलाई खुसी लाग्यो। अनि मैले कमेन्टहरूमा पनि के के सोध्नु भएको छ, कहाँनिर हो, कस्तो ठाउँमा हो भन्दाखेरि मैले सबैको कमेन्टहरू पनि मैले देखेँ, जति कमेन्टमा चाहिँ रिप्लाई गर्दै गएँ मैले।
रिप्लाई गर्नुभयो। हजुर।
अनि गर्दै गएपछि मेरो फोन नम्बर माग्नुभयो धेरैजनाले। मैले भने मेरो फोन तपाईँहरूलाई दिन जरुरत छैन, मैले हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने मैले लाइभमा माथिबाट नम्बर राखिदिएको छ, प्रेम प्रसाद घिमिरे दाईको नम्बर, उहाँ चाहिँ बिरामी बहिनीको बुवा हुनुहुन्छ, दुईवटा नम्बर छ, जुनमा लाग्छ हजुरले त्यहीमा कल गर्नुहोस् भने मैले धेरैजनाले फोन गर्नुभयो म्यासेन्जरमा। अनि मैले त्यही भनिदिएपछि अहिले मलाई त्यति कल आउँदैन।
अच्छा।
तर पनि मलाई मेरा जो आफन्त हुनुहुन्छ, मेरा माइती गाउँका भाइहरू बाहिर विदेशमा हुनुहुन्छ, मेरा दिदीबहिनीहरू हुनुहुन्छ, चिने जानेको साथीभाइहरू हुनुहुन्छ बाहिरतिर, उहाँहरूले मलाई कल गर्नुभएको छ।
हामी सहयोग गर्छौँ, पठाइदिन्छौँ, त्यो बहिनीलाई निको होस् जसरी पनि भनेर मलाई भन्नुहुन्छ। ठिक छ, तपाईँहरूको माया साथ पाएर त्यो बहिनीलाई राम्रो होस् भनेर मै पनि भन्छु। अनि एकजना दिदीले पनि मलाई तुरुन्तै त्यही दिन बेलुका फोन गरेर पैसा पठाइदिनु भएको थियो। म पनि एक ठाउँमा काहीँ मजदुरी काम गर्छु सर, मैले पनि नभ्याएर अनि मैले हिजो मात्रै गएर निकालेर ल्याएको थिएँ। अनि आज मैले ल्याएर दिएको थियो पैसा।
हजुर।
अनि मैले म भ्याउँदिनँ पनि, मलाई नपठाउनुहोस् हजुरहरूले, दाईकै नाममा पठाइदिनु भनेर मैले माग्ने जतिलाई दाईकै चाहिँ एकाउन्ट नम्बर यहाँ आएर दाईको नम्बर लिएर गएर मैले पठाइदिएको छु। अनि मलाई आशा छ कि यो बहिनीलाई अब राम्रो, मलाई धेरै खुसी, मेरो मनमा धेरै आनन्द आएको छ। सरहरू आउनुभयो, यतिसम्म भयो, अब यस्तो बस्नु पर्दैन होला यो बहिनीले जस्तो लाग्छ मलाई। एकदम मेरो मनमा कौतलता लागेको त मलाई पोहोरकै सालदेखि हो सर। मलाई धेरै, मैले यो बहिनीलाई देखिसकेको मेरो दिनै पछि मेरो मनमा एकचोटि कुरा आउँथ्यो कि मेरो मनमा त्यो बहिनीलाई कसैले सहयोग गर्दै हुन्थ्यो।
हजुर। हजुर।
अनि मलाई कस्तो लाग्छ भने हाम्रा मिडियाकर्मीहरू साथीहरू हुनुहुन्छ, जानुहुन्छ, कस्ता कस्ता भिडियो बनाउनुहुन्छ, कोही पहिला हिँडेको बनाउनुहुन्छ होइन, कोही कस्तो कस्तोहरू भिडियो बनाउनुहुन्छ उहाँहरू, तर यस्तो ठाउँमा आइपुग्दिनुहुन्न, किन होला भनेर मलाई नराम्रो लाग्छ।
हो।
त्यही हो त्यही सर, धेरै बोलाउन चाहन्छु।
तपाईँले एउटा फेसबुक लाइभ गरिदिनु भएको थियो, त्यो भिडियोको प्रभाव स्वरूप अब निशा घिमिरे बहिनीको चाहिँ अब उपचार हुने भनेर यहाँ सहयोगी संस्थाहरू पनि आउनु भएको छ, उहाँहरूले अस्पताल लैजाने पनि भन्नुभएको छ, आर्थिक सङ्कलन पनि भइराखेको छ कि अहिले त तपाईँ खुसी हुनुहुन्छ नि?
म त कति खुसी छु सर, म त है के भन्ने, यहाँभन्दा खुसी हुने ठाउँ मेरो जिन्दगीको पहिलो खुसी नै अहिले लागेको छ सर। मलाई यति खुसी लागेको छु। मैले सरले, हाम्रो सर मैले नाम अलिक आएन, हाम्रो समाज परोपकार केन्द्रको
दुर्गानाथ दाहाल।
दुर्गानाथ दाहाल उहाँ सरले लाइभ गर्नुभएछ, मलाई त्यतिखेरै धेरै खुसी लाग्यो। अनि त्यसपछि मैले त्यो भिडियोहरू पनि सेयर गरेँ। अनि उहाँलाई मैले उहाँले भन्नुभएको थियो यो बुङमती नभनेर अर्कै के भन्नुभएको थियो भने फर्सीटोल भन्नुभएको थियो। मैले फर्सीटोल होइन सर, बुङमती हो भनेर पनि सच्याइदिएको थिएँ मैले।
ए
अनि त्यसपछि मैले दाईलाई फोन गरेर सोध्छु कहिलेकाहीँ, दाई तपाईँलाई कसैले फोन गर्दै हुनुहुन्छ कि हुनुहुन्न? म दिनमा एकचोटि दाईलाई फोन गरेको छु उहाँलाई। अनि दाई कसैले फोन गर्नुभएको छ कि छैन हजुरलाई भन्दा गर्नुभएको छ बहिनी, अहिले गरिराख्नु भएको छ भन्नुभयो। अनि म धेरै खुसी हुन्छु सर, धेरै खुसी छु।
अच्छा।
मलाई जिन्दगीको पहिलो खुसी अहिले छ र म अझै पनि धेरै खुसी हुन पाऊँ, यो बहिनीलाई निको होस्, सबैजनाले जतिले जसले हेरिदिँदै हुनुहुन्छ सबैजनाले हेरिदिनु होला र बहिनीलाई उपचार गर्न पाऊँ, हामी जस्तै हिँड्न पाऊँ, हामी जस्तै बस्न सकोस्। मैले दाइले मलाई भन्नुभएको थियो कि एउटा हस्पिटलमा चाहिँ व्हिलचेयरमा बस्न सक्ने बनाइदिन्छौँ हामी, पैसा पनि ल्याउनु अनि पैसा अलिक चाहिन्छ भनेर भनेको थियो अरे।
हो। ए।
त्यो कुरा दाइले मलाई भन्नुभएको थियो। अनि त्यो कारणले मलाई व्हिलचेयरमा मात्रै बस्न सक्ने हुँदा पनि हामी कति खुसी हुन्थ्यौँ होला जस्तो मलाई लाग्छ अहिलेको अवस्था हेरेर। अनि त्यो मात्रै नभएर बहिनीलाई राम्रो उपचार पाउनु भने बोल्नु पनि सक्छ, हिँड्नु पनि सक्छ, मलाई त्यतिसम्म लाग्छ।
हजुर।
यस्तो मान्छे मैले पहिला पनि घोपा हस्पिटलमा एउटा देखेको थिएँ सर।
हजुर हजुर।
त्यो मान्छेहरूलाई पनि उपचार लागेर पैसाको कुरा हुन्छ, अहिले संसारमा पैसा भयो भने र उपचार राम्रो पायो भने निको हुन्छ।
हो
अनि यो बहिनीलाई पनि राम्रोसँगले उपचार पाउनुभयो भने बहिनी उठेर हिँड्न सक्ने हुनुहुन्छ जस्तो मलाई धेरै विश्वास लाग्छ, आशा लाग्छ सर।
हो हो। अब अवश्य पनि तपाईँले उहाँको जुन समस्या देखिसके पछाडि एउटा मान्छे हुनुको नाताले अर्को मान्छेलाई सहयोग गर्नुपर्छ, कसरी गर्न सकिएला भनेर छटपटिँदा छटपटिँदै फेसबुक लाइभ गरिदिनु भयो। त्यो लाइभबाट उहाँको जीवन बचाउने प्रयास सुरुवात भएको छ। यो एकदम महत्त्वपूर्ण काम गरिदिनु भयो दिदी। तपाईँ जस्तै व्यक्ति हाम्रो समाजमा आवश्यक छ। तपाईँहरू जस्तै दिदीबहिनीको योगदानले गर्दा मानवता बाँचिराखेको छ। यो योगदानको लागि हामी सम्मान गर्छौँ यहाँलाई, धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद यहाँलाई।
धन्यवाद सर।
हस्। ल दिदी पाउनु, म हेरिदिन्छु है। त्यहाँ प्राइभेटमा थियो होला, एकचोटि चेक गरिदिनुहोस्। हामीसँग यति बेला कलाकार निशा घिमिरेको बुवा हुनुहुन्छ। हामी उहाँसँग निशा घिमिरे कहिले दुर्घटनामा पर्नु भएको थियो, दुर्घटना भए पश्चात उहाँको उपचार कसरी गरियो र आज 2.5 वर्षसम्म किन निशा घिमिरेलाई बचाउने प्रयास र पहल भएन भन्ने सन्दर्भमा सुरुदेखि अहिलेसम्मका सबै कुराकानी गर्छौँ। बुवा हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो प्रेम प्रसाद घिमिरे।
प्रेम प्रसाद घिमिरे।
हजुर।
हजुर, हजुरको छोरी
मेरो छोरी निशा घिमिरे, कान्छी छोरी।
कुन छोरी? जेठी कान्छी? कान्छी छोरी।
हजुर
हजुर, अब कान्छी छोरी कलाकारिता क्षेत्रमा हुनुहुँदो रहेछ।
हजुर
उहाँले निकै ठुलो योगदान दिनुभयो कलाकारिता क्षेत्रमा।
हजुर
दुर्घटनामा परिसके पछाडि यो अवस्था आयो।
हजुर। हो,
कहिले दुर्घटनामा पर्नुभयो, कस्तो थियो त्यो स्थिति, सुरुवातीदेखि बताइदिनु न।
यो अहिलेभन्दा 2.5 वर्ष अगाडि
हजुर
भनेको 76 साल पौष महिना 15-16 गते, गते टक्कै मलाई यो भएन एक्ज्याक्टली 15-16 गते पर्छ भने जनवरी फर्स्टको दिनमा त्यो नेपाल सम्बत यसरी इङ्ग्लिस टाइम 2000 कति भयो 21 20 19 19को फर्स्टको त्यो प्रोग्राममा कहाँ गएर आयो अथवा जान हिँडेको थियो थाहा भएन त्यो।
हजुर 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 19 हो।
अब उसलाई ऊ बोल्न सकेको छैन, हामीलाई जानकारी भएन। अब पुलिसले चाहिँ मोबाइल भेट्यो, गाडी एक्सिडेन्ट भएको ठाउँमा उसको मोबाइल भेट्यो इन्डियाको देहरादुनमा।
कुन ठाउँमा गाडी एक्सिडेन्ट भयो? देहरादुनमा।
अनि त्यहाँबाट चाहिँ अब हामीले दैनिकी जस्तै कुराकानी हुन्थ्यो छोरीसँग। छोरीलाई कुराकानी गर्दा फोन गर्दाखेरि नयाँ मान्छे पुरुष मान्छेले मोबाइल उठाउँछ, अब पुरुष त उसँग सँगै कोही छैन भनिसकेपछि को बोल्नुभयो के भयो भनेको हामी चाहिँ पुलिस थानामा बोलेको अनि मोबाइलवालालाई दिनु न भन्यो। मोबाइलवाला त थानामा यो उसमा छ त, मोबाइल पुलिस थानामा छ, तपाईँको मान्छे चाहिँ हस्पिटलमा छ भन्यो। अनि हस्पिटल चेक जाँच गर्न गयो, के समस्या भएर गयो कि भन्यो। अनि त्यसो होइन, एक्सिडेन्ट भएको छ सामान्य भन्यो, राख्थ्यो। हाम्रो भाषा बुझ्दैन उसले, म उहाँको भाषा बुझ्दिनँ। अनि त्यो समस्या भइसके पछाडि यसले के ख्यालठट्टा गर्यो कि कोही मान्छेले भन्ने लाग्यो। फेरि मैले एक आधी घन्टापछि गरेँ, फेरि त्यस्तै कुरा गर्छ। अनि नभइसकेपछि मैले भाषा बुझ्ने मान्छेलाई एकजना वकिल साहब पनि हुनुहुन्थ्यो, एउटा सामाजिक अभियन्ता पनि हो, उहाँसँग फोन गरेँ मैले, तपाईँ आइदिनु न, मलाई चाहिँ एउटा हेल्प गर्नुपऱ्यो, मेरो छोरी एक्सिडेन्ट पऱ्यो भन्छ, के हस्पिटलमा छ भन्छ, के भन्छ, कुरो बुझेन मैले, फेरि बुझिदिनु पऱ्यो भनेपछि अनि हिन्दी बोल्न जान्ने मान्छेलाई मैले साथीले लिएपछि उहाँले कुराकानी गर्दै गर्दा ल हस्पिटलमा छ, देहरादुनको हस्पिटलमा, देहरादुनको चौकीमा, यो चाहिँ पुलिस थानामा छ, त्यहाँ थाना भन्दो रहेछ, त्यहाँ चाहिँ मोबाइल छ तर बिरामी चाहिँ एकदम छ, सिरियस छ भन्यो। भन्ने गरी उहाँले पछि भन्नुभयो त्यो कुरा त सिरियस भन्नु भएन, उहाँ सामान्यतया हो तर हस्पिटल र ऊ चाहिँ टाढा छ अरे, त्यो कारणले भेटेन भन्ने गरी कुरा गर्नुभयो। भनेपछि हामी त्यो जनवरी 2 को दिनमा त्यो कुराकानी भयो। अब सबैजना भेला आफन्त दाजुभाइ इष्टमित्र भेटघाट भयो लगनखेलमा र अब यस्तो अवस्था छ भनेर भनिसके पछाडि अब मलाई सबै कुरा भन्नु भएन उहाँहरूले। अब मलाई लाग्यो कि अब मान्छे नै सिद्धिसकेको अवस्था हो यो पक्कै पनि, उहाँहरूको अलि मलाई छुट्टै राखेर उहाँहरू छुट्टै छुट्टै कुराकानी गर्नुभएको हुँदा अब यो अवस्था गइसकेको अवस्था हो, मुख देख्न पाइन्छ भन्ने लागेन। र हामी चाहिँ अब जनवरी 19 जनवरी 3 को दिनमा होला जस्तो लाग्छ मलाई सायद, त्यो दिनमा हामी चाहिँ अब इन्डिया जाने गरी तयारी गऱ्यौँ। मेरो ठुलो बुवाको छोरो श्याम घिमिरे दाई र म चाहिँ जाने तयारी भयो। अब जाने माने जो पाए त्यही जाने नि मानेन, अनि उहाँले म जान्छु ल भाइले लिएर म जान्छु भन्नुभयो। दाइ र म गएँ जाने गरी धनगढीको प्लेनमा जान बिहानलाई टिकट बुक भयो। यहाँदेखि बिहान धनगढी गइयो। धनगढी जाँदा त्यहाँको चाहिँ यहाँ दाईहरूको दाई एकजना मेरो दाई ठुलो बुवाको छोरो दाईले स्कुल खोल्नु भएको छ, त्यहाँको विद्यार्थीको अभिभावकले त्यहाँ गाडीको व्यवस्था मिलाइदिनु भयो, देहरादुन जाने गाडी। अब गाडी मिलाइदिनु भएपछि यहाँबाट हामी धनगढी गएर धनगढी हुँदै राति 2 बजे त्यहाँ गाडीले पुर्याइदियो। त्यहाँ देहरादुनको हस्पिटलमा, हस्पिटलको नाम मलाई अहिले टक्कै ऊ आएन, म तपाईँहरूलाई त्यो दिन सक्छु।
देहरादुन पुग्यो।
अनि त्यहाँको प्राइभेट हस्पिटल हो, एकदम ठुलो हस्पिटल छ त्यहाँ रहेछ। त्यहाँ जाने क्रममा अब हामी नेपालबाट यसरी बिरामी भेट्न आयौँ भने बल्ल बल्ल अथोरिटी लिएर भित्र गएर बिरामी हेर्न जान बल्ल दियो। गएर हेर्दा तपाईँको यो कुर्सी जस्तै हो, सास छ तर के कसो अय्या त के कसो भएको के भएको केही पनि थाहा छैन। अब भेन्टिलेटर राखेको छ, त्यो गएर हेऱ्यो, रुने सिवाय केही पनि देखेन। अब जम्मा मुख देख्यो, अब कति बेला त्यसको श्वास कति बेला रहन्छ जान्छ थाहा भएन। त्यस्तै स्थितिसँग हेऱ्यो, आज हेऱ्यो त्यस्तै छ, भोलि हेर्दा पनि त्यस्तै छ। त्यो भयो। राति 2 बजे गएर 2 बजे त्यो हस्पिटलबाट बाहिर निस्क्यो। अब बाहिर गएर प्रतीक्षालय जस्तोमा गएर बस्यो, रात बिताइयो। रात बिताइसकेपछि त्यहाँको एकजना इन्डियन मान्छे, यसलाई दिदी भन्दो रहेछ, एकजना भाइ भन्ने मान्छे आयो त्यहाँ खोज्दै के गरेर आयो। आएपछि उसले चाहिँ त्यहाँ गार्डहरू छ कताबाट कन्सल्ट गरेर हामीलाई त्यहाँ चाहिँ एउटा होटलमा गएर बस्छौँ, तपाईँहरू यहाँ कहाँ यसरी बस्ने हो भन्यो। लिएर गयो त्यसले। लिएर गइसके पछाडि अब बस्ने खाने त्यो समस्या भनेको हामीलाई अब भाषाको अभाव गाह्रो भयो, नेपाली भाषी कोही छैन। अब भए पनि हामीसँग बोल्दैन नेपाली, त्यहाँको हिन्दी मात्रै बोल्छ, नेपाली बोल्न चाहेन परेको समस्या। अनि त्यति भइसकेपछि हामी 22 दिनसम्म यसो उसो गरेर कहाँ हुन्छ कसो हुन्छ अब पैसा। अनि अब हामी गयो 5-7 दिन पछाडि चाहिँ पैसा माग्न थाल्यो हस्पिटलले, पैसा छैन हामीसँग। हामीले लगभग आइसी 1.5-2 लाख जति पैसा लगाएको थियो यहाँबाट। त्यही उसमा कञ्चनपुरमा चाहिँ साट्न ओर्न तयारी गराएर महेन्द्रनगरमा उहाँले चाहिँ त्यो जोहरूले गाडी व्यवस्था गरिदिनु भयो, उहाँले चाहिँ अब भाडा तिरे पनि व्यवस्था गरिदिनु भयो, हाम्रो जानलाई सहजताकरण गरिदिनु भयो। उहाँले पैसा खोजिदिएपछि त्यो पैसा लगेर हामीले त्यहाँ भएको पैसा बुझायौँ। बुझाइसकेपछि त्यो पैसाले पुगेन, हामी त्यति बेला 2 लाख जति पैसा कति बुझाउँदाखेरि हाम्रो अरू 3 लाख जति कति पैसा नपुग भइसकेको थियो। ल पैसा दिइहाल्नुहोस्, अब पैसा भएन भने हामी उपचार गर्न सक्दैनौँ भन्छ। अब नेपाल फोन गऱ्यो, नेपालबाट अब आइएमई गरेर पठाउने अवस्था भएन। अब इन्डियामा हाम्रो आफन्त कोही छैन भइसकेपछि हामी एउटा त्यही तनावमा भयौँ। तनावमा भइसकेपछि कता कताबाट मेरो ठुलो बुवा छोरा भाइको सम्धि पर्ने एकजना पत्रकार रहेछन् नेपाल, त्यहाँको चाहिँ इन्डियाको मिडिया, सरकारी मिडियामा काम गर्ने पत्रकार, अनि नेपालकै हो मान्छे हो।
अनि उहाँ कहाँ पुगे पछाडि उहाँले कता कताबाट हामीसँग सम्पर्क गर्नुभयो। सम्पर्क गरेर ल त्यहाँ चाहिँ हामी गर्छौँ, पैसा हामी खोजौँला, ल उपचार चाहिँ गर्दै रहनुभयो। हस्पिटलमा डाइरेक्ट कुराकानी गरिदिनु भयो, के गर्नुभयो। अनि आउनुभयो दिल्लीदेखि त्यहाँ आइपुग्नुभयो र उहाँ आएर उहाँले पैसा त्यहाँ खोजिदिनु भयो। हामीले सापट्टि स्वरूप नेपालमा आएर उहाँलाई दिने गरी खोजिदिनु भयो, त्यो पैसा बुझाइयो। फेरि केही दिन राखियो, केही दिन राख्दा पनि त्यही छ अवस्था त। अब यो अवस्था के हुन्छ, कन्सल्ट गर्थ्यो एउटा डक्टरले, ल तपाईँको ठिक छ, धीरे धीरे बिस्तारै धीरे धीरे भनेको बिस्तारै बिस्तारै हुन्छ, तपाईँको नआत्तिनुहोस्, बिस्तारै हुन्छ बिस्तारै हुन्छ भन्छ। दिनको 1 घन्टा आधी घन्टा गर्थ्यो। अनि अब आज हेऱ्यो त्यस्तै छ, भोलि हेऱ्यो त्यस्तै छ। अनि त्यहाँ केही मान्छेले नेपालीहरूलाई साथ लिएर चौकी जाउँ, कम्तीमा रिपोर्ट हालौँ, के गरौँ भनेर यहाँको नेपालमा त चौकीमा रिपोर्ट गऱ्यो, चौकीले टेरेन भने उसमा हुन्छ, के भन्छ थानामा हुन्छ, अनि त्यहाँदेखि डिएसपीमा हुन्छ, डिएसपीमा पनि भएन भने सिडिओमा हुन्छ, हाम्रो चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय अथवा सिडिओमा हुन्छ। त्यहाँ चाहिँ त्यो होइन, अब अन्त कहीँ जाने छैन, कोर्टमा जाऊ भन्छ त्यहाँको पुलिसले। त्यो भनिसकेपछि अब चित्त दुखाने भयो, अब हाम्रो केही लागेन यहाँ, केही नहुने भइसकेपछि हामी राजनीति गर्न आएको भएर उल्टो धम्क्याउने खालको भाषाहरू प्रयोग गर्न थालेपछि कुनै त्यहाँ बस्नुको विकल्प, बस्नु होइन हिँड्नुको विकल्प केही रहेन, त्यहाँ बस्नु अर्थ रहेन भनिसकेपछि हामी कोही नेपाली दाजुभाइ त्यस्तो अवस्थामा नपरोस्, मेरो चाहिँ एउटा कामना हेर्नुहोस्, बरु मरे पनि आफ्नै धरतीमा मरोस्, उपचार नपाए पनि यहीँ नै मरोस्, आपत्ति भएन, त्यस्तो ठाउँमा नपरोस् भन्ने नै हो। अनि त्यो पैसा नभइकन उसले एक ऊ पनि छोडेन। त्यो गर्दै गर्दा एक रुपियाँ पनि छोड्न चाहेन उसले। डिस्काउन्ट गर्नुहोस् तपाईँ, कम्तीमा डिस्काउन्ट गर्नुहोस् भन्दा एकदम रुँदा कराउँदा पनि उसले एक रुपियाँ पनि डिस्काउन्ट गर्न चाहेन। लगो तिमीहरूको बिरामी लैजाऊ, हामीलाई ऊ छैन भन्छ। अब पुलिसलाई गएर भन्यो को छ दोषी, कोही छ भने पत्ता लगाइदिनुहोस् अथवा कसले हान्यो पत्ता लगाइदिनुहोस् भन्दा ट्रकले हान्यो भन्छ, हामीले ट्रक देखेन, त्यो कोर्टमा जा भन्छ। अब कहाँ जाने कोर्टमा हामी अर्काको देशमा। अनि त्यो भइसकेपछि हामी त्यहाँ कोअर्डिनेसन गरेर के गरेर हरेक मान्छेहरूसँग कोअर्डिनेसन गर्दै अब दूतावास मार्फत पनि कुरा गरियो, प्लेनमा ल्याउन मिल्छ कि भन्ने, त्यो पनि सकिएन। प्लेनमा चाहिँ बोल्न सक्ने बिरामी भयो भने डाक्टरले सिफारिस गर्न मान्दो रहेछ, नत्र मान्दो रहेछ। अब हाम्रो देशको डाक्टर होइन, उहाँको डाक्टरले मेरो जागिर जान्छ, म सक्दैन सिफारिस गर्न भन्यो। अब नेपाली डाक्टरले देख्नु भएकै छैन, कसले सिफारिस गर्ने हो र? त्यो भइसकेपछि त्यहाँ सकिएन। अब नसक्दाखेरि अब के कसो गर्ने भनेर एम्बुलेन्स खोजेर, आइसियु भेन्टिलेटर सहितको एम्बुलेन्स खोजेर यहाँ ल्याइयो। ट्रमा सेन्टरमा आइसियु खाली गराएर 22 दिन पछाडि ल्याइयो।
कति दिनपछि ल्याइयो यहाँ काठमाडौँ? 22 दिनपछि।
22 दिन पछाडि यहाँ आइयो। यहाँ आएर ट्रमा सेन्टरमा आइसियुमा राखेर
भारतमा कति पैसा खर्च भयो जम्मा?
भारतमा आइसी 7.5 लाख जति त्यहाँ भयो।
7.5 लाख आइसी।
अब होटलमा हामीले खाएको कुरा त छुट्टा भयो।
हजुर
त्यति भइसकेपछि हामी त्यहाँ आयो। ट्रमा सेन्टर आएर उपचार सुरु भयो।
हजुर
अब त्यहाँ चाहिँ ट्रमा सेन्टरमा लगभग माघको हामी 8-10 गते कहिले आयो होला, त्योबाट चैतको लास्ट लास्टसम्म त्यहाँ राख्यौँ।
हजुर
अनि त्यहाँ भन्नुभयो अब थेरापी सेन्टरमा हो यसलाई विकल्प, थेरापीमा लग्नुपर्छ भन्नुभयो। त्यहाँ डाक्टर निलम खड्काले ए भन्नुभयो कहाँ लग्ने भनेको हाम्रो चाहिँ यहाँ यस्तो बिरामीहरू हामीले धुली उसमा पठाउँछौँ, बनेपा साँगा पठाउँछौँ भन्नुभयो।
हजुर
मलाई थाहा पनि थिएन त्यहाँभन्दा अगाडि। त्यहाँ लग्यो। त्यहाँ लगेर हेर्दा अब सबै त्यस्तै बिरामीहरू छ, आज गऱ्यो भोलि गऱ्यो त्यस्तै त्यस्तै छ। त्यहाँ पनि कन्डिसन केही रहेन, परिवर्तन भएन। त्यहाँ झन्डै 2.5 महिना जति कति उपचार गऱ्यौँ हामीले। वैशाख जेठ असारको लास्ट लास्टसम्म त्यहाँ राख्यौँ।
हजुर
त्यहाँ राख्दा पनि उस्तै रह्यो। अब तपाईँहरू रिकभर हुन्छ होला, घरमा लगेर परिवारसँग बस्यो भने भनेपछि मेरो चाहिँ पाटन रानीबुमा कोठा थियो कुसुन्तीमा, त्यहाँ ल्याएर कोठामा राखेँ। कोठामा राखेर हेर्दा अब हेऱ्यो रुङ्ग्यो के गर्यो, अब हामीले जानेको खाना खुवाउने के गर्ने सबै कुरा गर्दै जाँदा केही रिकभरहरू जस्तो भयो। अनि उपत्यकामा कहाँ छ त थेरापी सेन्टर भन्दा बुझ्दै जाने क्रममा स्पाक भन्ने सोल्टी मोडमा रहेछ कालीमाटी, अनि स्पाइनल इन्जुरी भन्ने धोबीघाट रहेछ। अब मेरो कोठा र त्यहाँ नजिकै हुँदा कोठामा बनाएको खाना पनि लान मिल्ने, अब आउने जाने गर्नलाई पनि सहज हुने हिसाबले हामीले त्यहाँ लगेर राखियो।
हजुर
अब त्यहाँ राखेर उपचार गर्दै गएको राम्रै थियो। अनि हामीले अब भाद्रदेखि असोज कार्तिकतिरसम्म झन्डै 2.5 महिना जति त्यहाँ राख्यो। अब कार्तिककोमा अब चाडबाडहरू आयो, घरमा ल्याइयो। अनि घरमा ल्याएपछि अब पछाडि लग्ने चाडबाड सक्यो अनि लग्ने भन्दै गर्दा कोभिडको हल्लाखल्ला चल्यो। ओहो अब कोभिडको हल्ला चल्यो, अब नल्याउनु होला यति बेला, किनकि अब के हुन्छ कसो हुन्छ, हामी त बरु सहौँला के गरौँला, अब सुनिन्छ हामीले पनि आइपुगे अब को आउँछ कसलाई आउँछ थाहा हुन्न। अब त्यो भएपछि अब न छुँदा लाग्ने न देख्दा लाग्ने थाहा छैन भनिसके पछाडि हामीले फेरि घरमै कोठामै राख्यौँ।
हजुर
अनि कोठामै राख्दै कोठामै राख्दै अनि त्यहाँदेखि यहाँ लिएर आएर राख्यो। र अनि यहाँ चाहिँ अब उपचारको अभाव समस्या, अब सधैँ चाहिँ अर्कासँग मागेर हात थापेर गर्ने भन्दा पनि कम्तीमा केही गरेर गरौँ भन्यो। अनि सहकारीसँग लोन लिएर गाई पाल्न सुरु गर्यो। केही गाईको दुधहरू बेच्दै त्यसलाई लाग्ने डाइपर औषधिहरू, अब डक्टरहरूसँग अप्ठ्यारो पऱ्यो भने यस्तो अप्ठ्यारो पऱ्यो डक्टर साहब के गर्ने भन्दै बुझ्दै अहिलेसम्म जेन तेन दुःख झिलो चलाउँदैछु गर्दैछु। र अनि अहिले चाहिँ यहाँ एकजना बहिनीले
हजुर
यहाँ मिडियामा यसरी चाहिँ गर्नुपऱ्यो, अब यसरी भएन दाइ, कम्तीमा चाहिँ तपाईँले भन्न अप्ठ्यारो मान्नुभयो तपाईँले, या 1-1 हजार दिनुभयो मान्छेले भने पनि सहयोगी मान्छेहरूले दिनुहुन्छ, एक साथ काटेर पनि दिनुहुन्छ। त्यो कुरा तपाईँ हामी गर्छौँ, तपाईँलाई भन्न अप्ठ्यारो भयो, हामी भन्छौँ गर्छौँ भनेर उहाँले एउटा अभियान चलाउनु भयो। म चलाउनु भएपछि म 2 दिन पछाडि मात्रै गरौँ कि नगरौँ भन्नुभयो, ठिकै छ गर्नु न त भन्ने जस्तो अनुमति दिएपछि 2 दिन पछाडि भाइरल भएछ। मलाई त्यो फोन आउनु थाल्यो विदेशबाट, नेपालबाट, को पूर्वबाट भन्नुहुन्छ, पश्चिमबाट भन्नुहुन्छ, त्यस्तो कुराहरू हुँदै गरेपछि अहिले केही राहत सहयोगहरू गर्दै हुनुहुन्छ। हामीले चाहिँ खाता नम्बर दिएको छु, त्यसरी उपचारको लागि भनेर गर्दै हुनुहुन्छ। र अनि आज चाहिँ हस्पिटल लाने पनि कुराकानी पनि हुँदैछ।
हजुर।
अब अस्ति सर आउनुभएछ, मैले टक्कै भेटघाट भएन, मेरो एकजना भान्जा ल्याउनु मुसलधारे पानी आयो, उहाँहरू यहाँ आउनु पनि म माथि अर्को एउटा अब यहाँ अलिकति अभाव हो, तरकारीहरू लगाउने आउट टाइममा केही गर्ने समय भएन भने अलिकति ठाउँ थपेर भाडामै जग्गाहरूको थपेर तरकारी लगाउँदै गोड्दै थिएँ।
हजुर।
पानी आयो, मेरो भान्जाले ल म त आइपुगेँ मामा, ल आउनुहोस् भन्नुभयो। ठ्याक्कै हिँड्न लागेको पानी आयो। पानी आइसक्नु भयो, पानी आइसके पछाडि आउन सकिएन। अनि भान्जाले फेरि उहाँ आउनु भएको छ भेट्नु पऱ्यो भन्ने पनि भएन, भान्जा मात्रै आउनुभयो होला भन्ने भयो, मैले अरू को आउनुभयो भन्नु नि त्यस्तो कुरा भएन।
हजुर।
र उहाँ के समथिङ दाहाल, दुर्गानाथ दाहाल सरी, उहाँले चाहिँ आउनुभएको छ लानु पऱ्यो भनेर हिजो उहाँ हाम्रो पनि दुई तिन पटकै दुई चार पटकै फोन वार्ता भयो।
दुर्गानाथ दाहाल। हजुर। हजुर।
अनि थेरापी डक्टरसँग पनि कुरा गरेँ मैले, गर्दा म हेर्न आउँछु नि त त्यो एक फेर तपाईँसँग चाहिँ मैले भिडियो देखेँ हेर्न आउँछु भनेर उहाँले पनि कुरा गर्नुभयो। कुरा गरिसके पछाडि होइन हामी त्यसो भन्दा नि पहिला चाहिँ ज्यान अलिकति बलियो बनाउनु पर्ने छ उहाँ बहिनीको नानीको, म त्यो कारणले म एकदम भोलि चाहिँ आउँछु त्यो हस्पिटल लैजाउँ भनेर उहाँको परामर्श आयो। ठिक छ हस्पिटल लाने कुरा मेरो विमति भएन, लाने भन्ने नै भएर अब हस्पिटल लाने उपचार गर्ने भन्ने नै कुरा छ। हजुर।
हजुर। भनेपछि निशा घिमिरे बहिनीको उपचार गर्दा गर्दै तपाईँहरू ऋणमा डुब्नुभयो, भएको सम्पत्ति पनि सक्यो, यो अवस्थामा पुग्नुभयो कि कस्तो छ अहिले तपाईँहरूको आर्थिक अवस्था?
आर्थिक अवस्था अब अहिले सहकारीसँग लोन लिएर यसको उपचार गर्दै हो। अब आर्थिक अवस्था लोन तिर्न सकियो भने त अब घर जग्गा फिर्ता गर्न सकिने होला, केही सहकारीहरूले डिस्काउन्ट गरेर पछि रिक्वेस्ट गर्ने क्रममा होइन भने अब अहिले चाहिँ त्यही सहकारीबाट लोन लिँदै चलाउँदै कति लाग्छ, अब मलाई यति पैसा चाहियो भन्दै त्यही गरिरहेको अवस्था हो हिजो अस्तिसम्म।
हजुर। हजुर।
अब दैनिकी औषधि र डाइफरको कुराहरू भयो, अब खानेकुराहरूको कुराहरू भयो, त्यही कुराहरूले गर्दा अनि यता अलिकति चाहिँ त्यसका लागि सपोर्ट भनेर अब गाईको लागि पनि भनेर गरियो, लोन लियो। त्यही अवस्थाले गर्दा आर्थिक रूपमा पनि अलिकति समस्या नै भएको हो। त्यो हस्पिटल लाने कुरा पनि समस्या भएर पनि भन्ने बित्तिकै लान नसक्यो।
समस्या छ।
अनि मेन कोभिडको कारणले पनि अलिकति गाह्रो भयो। अब मान्छे देख्दा मान्छे डराउनु पर्ने कन्डिसन भयो भनेपछि कोसँग हुन्छ नै थाहा छैन अहिले। अब हामी भर्खर भेटेका छौँ, भर्खर भेटेकै मान्छेसँग नै हुनसक्छ भन्ने खालको एउटा चिन्तित र समस्याग्रस्त भएको कारणले गर्दा नि अब भने जस्तो सोचे जस्तो गर्न सकिएन बिरामी छोरीलाई।
हो। अहिले निशा बहिनीको शारीरिक अवस्था चाहिँ कस्तो छ त? शरीरको अङ्गहरू, शरीरका पार्टहरू चल्छ कि चल्दैन? उहाँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, के छ?
शरीरको पार्टहरू अलिकति केही अरू यो जोइनहरू अलिकति केही जाम जस्तो अवस्थामा छ, भनेको थेरापी कम भएको छ।
हजुर।
अर्को चाहिँ तपाईँ हजुरको मेन समस्या भनेको अब पार्टहरू चल्छ तर बोल्न सक्दैन, त्यो नसाको कारणले गर्दा तपाईँ एक साइड त्यो जतातिर यतातिर पऱ्यो भने यतातिरको हात उहरू चल्ने हुँदो रहेछ, क्रस हुँदो रहेछ, हात एकातिर चल्ने खुट्टा एकातिरको चल्ने जस्तो हुँदो रहेछ, त्यो खालको समस्या छ।
ए हजुर।
अनि उसले हामीले भनेको कुरा जति मैले कुरा गरेको छु उसले भित्र सुनिरहेको छ, बुझेको छ, तर फर्काउन आइरहेको छैन उसलाई।
हजुर।
उसको बारेमा नेगेटिभ कुरा मैले गरेँ भने ऊ रुन थाल्छ। अझ हजुर कोही आएर यहाँ गर्नुभयो भने ओहो यस्तो भनेर कुरा गर्नुभयो भने नेगेटिभ कुरा गर्नु भने रुन थाल्छ। अब उसले सबै कुरा बुझ्छ तर फर्काउन आइरहेको अवस्था छैन।
हजुर।
र अहिले चाहिँ अब उपचार गर्दा डक्टर साहबहरूले भन्नुभएको कुरा अनुसार उसको चाहिँ रिकभर हुन्छ, राम्रो हुन्छ भन्ने कम्तीमा व्हिलचेयरमा बसेर भोक तिर्खा लाग्यो। अब मेरो आशा भनेको चाहिँ अरू ठुलो केही गर्न सकेन भने भोक तिर्खा लाग्यो र टोइलेट लाग्यो मलाई भन्ने मात्रै भनिदिन सक्यो भने अलि अरू आउट काम थप काम हामी के गर्न सक्थ्यौँ र उसको लागि चाहिँ उसको जीवनयापन हाम्रो जीवनयापनको लागि के गर्न सकिन्थ्यो भन्ने हो।
हो। भनेपछि अहिले उहाँको अवस्था भनेको ओछ्यानमै, 24 घन्टा ओछ्यानमै, अनि दिसा पिसा पनि ओछ्यानमै।
ओछ्यानमा एकदम 24 घन्टा ओछ्यानमा हजुर डाइफर लगाएको छ, दिसा पिसाब ओछ्यानमै हो, त्यस्तो छ।
ल, अब अन्तमा यो भिडियो हेरिरहनुभएका संसारभरका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? नेपाललाई योगदान दिने गहना हो निशा घिमिरे भनेको, उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ, उहाँको उपचार राज्यले गरिदिनु पर्ने थियो। यदि राज्य व्यवस्थित थियो भने कोही पनि व्यक्तिको यस्तो अवस्था हुँदैन थियो, आउनु हुँदैन। सारा नेपालीहरू अहिले हाम्रो भिडियो हेरिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई भिडियो हेरिदिनु भएको छ अगाडि सो पनि धेरै धन्यवाद। अब सक्नुहुन्छ आफूले सकेको सहयोग गर्नुहोला। मन वचनले मात्रै गर्नुभयो भने, लाइक मात्रै गरिदिनु भयो भने सहयोग भयो, अथवा हेलो ठिक छ के छ भनिदिनु भयो भने पनि ठुलो कुरा लाग्दो रहेछ।
हो। हजुर।
अब सबै कुरा पैसा मात्रै नभइकन पनि त्यो सहयोग जुन मौखिक रूपले के छ बिरामीको अवस्था भन्नुहुँदा पनि एउटा चाहिँ छुट्टै ऊ लाग्दो रहेछ।
हो।
भनेपछि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो सक्नुहुन्छ सके अनुसारको केही गरौँ, सबैलाई पर्ने कुरा हुँदो रहेछ। हेर्नुहोस्, म त यो छोरीले मेरो जिन्दगी परिवर्तन गर्ने मोडमा पुगेको थियो, लाइनमा पुगेको थियो। अब गाउँमा चाहिँ एउटा कच्ची घर होइन कि अलिकति पक्की रूपमा घर बनाउनु पऱ्यो राम्रोसँग, भूकम्पले घर क्षतिविच्छेद भएको बनाएको थिएन, क्षतिविच्छेद भएको घरलाई राम्रो बनाउनु पऱ्यो भन्ने एउटा कन्सेप्ट दिनेदेखि अरू कुराहरू सामाजिक रूपमा पनि म आफू पनि अलिकति केही अरूको पिर मर्का हेर्दै गरिरहेको अवस्था थिएँ। अलिक आफू मजबुत हुँदा आफू अलिकति पारिवारिक रूपमा समस्या नहुने क्रममा अहिले पनि हुँदै गर्दा पनि केही अप्ठ्यारो पऱ्यो भनेपछि गर्दैछु भनेपछि अब आफूले आफैलाई भन्न पनि अप्ठ्यारो हुँदो रहेछ। म यो अप्ठ्यारोमा छु, मलाई यहाँ दुखिरहेको छ, मैले दुख्यो भनेर घाउ छ चोट छ भने डक्टरलाई गएर भन्ने बाहेक मैले उपचार गर्न सकिनँ भनेर मैले भन्न अप्ठ्यारो हुँदो रहेछ। अरूलाई पनि त्यो समस्या हुँदो रहेछ भन्ने म आफूलाई परेको भयो छ। तर कतिले चाहिँ के पनि भन्नुभयो हुनुहुन्छ भने अब गर्दै सहयोग गर्ने अनि त्यसको परिवार चाहिँ कोठामा बस्ने अथवा एक ठाउँ बसेर आर्थिक सहयोग गर्नुपर्ने, हामीले त्यसको परिवार पालिदिनु पर्ने खालको वचनहरू पनि आयो भनेपछि त्यो चाहिँ नआओस् भनेर पनि म बिचमा यो चुप्पो लाएर आनन्दीसँग बसेको कारणले, आनन्दी भनेको एउटा गाई पालेर त्यही दुध बेच्छु, त्यसैबाट गर्छु, अरूको वचन त खप्नु परेन भन्ने पनि लाग्यो। र राम्रो वचन राम्रो सहयोग उनले चाहिँ सद्भावले गर्नुभएकोलाई उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। होइन, उहाँले पनि त्यो गाली जुन गर्नुभयो त्यो पनि मलाई एउटा सुधारिने अवसर मौका भन्नुपर्छ। उहाँको कारणले उहाँको त्यसो भन्ने वचनहरूको प्रेरणाले मैले गाई पाल्ने सुरुवात गरेँ र त्यही गाईको दुध बेचेर आज मेरो छोरीलाई दुध किनेर खुवाउनु पर्थ्यो भने मैले गाईको दुध दोहेर त्यही गाईको दुध खुवाउन पाएको छु, आफू खान पाएको छु। भनेपछि त हजुरहरूसँग यसरी हरूसँग मिडियासँग बोल्ने ऊ पाएको छु। म कोठामा त्यतिकै त्यही चन्दा लिएर सहयोग गरेको थिएँ भने मलाई पनि आफ्नो अलिकति ऊ हुन्थ्यो, छोरी पनि एउटा पो बिरामी भयो त हामी परिवारहरू त सकुशल छौँ भन्ने पनि लाग्छ। र त्यो हिसाबले सबैलाई धेरै धेरै धन्यवाद, हजुरहरू आइदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you बुवा।
धन्यवाद, नमस्कार।